इङ्ग्लिसमा अर्को कन्फ्युजन धेरै हुने भनेको चाहिँ अर्को के हो त भन्दाखेरि is am are plus going to र will plus verb one दुईटै फ्युचर टेन्स जस्तो देखिन्छन्। फ्युचर टेन्स हो यिनीहरूले। फ्युचरको बारेमा कुरा गर्दाखेरि चाहिँ हामीले यो is am are plus going to plus verb वानको पनि युज गर्छौँ र will plus verb वानको पनि युज गर्छौँ। तर कति बेला एक्जाममा पनि प्राय क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ है। तर अब यस्तो सिचुएसनमा चाहिँ हामीले is am are plus going to use, when do you use is am are plus be verb plus going to plus verb one or when do use will plus V one, यो आजको क्लासमा हामी एकदम क्लियरली सिक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि तपाईँले यसमा कुनै पनि कन्फ्युजन तपाईँलाई रहँदैन। So hello, it's me Sewa Pokharel. आजको भिडियोमा तपाईँहरूलाई फेरि एउटा ग्रामरको एकदमै इम्पोर्टेन्ट टपिक सिकाउन गइरहेको छु। यदि तपाईँहरूले यो भिडियो हेर्नुभयो भने यहाँबाट आज एकदमै धेरै कुराहरू सिकेर जानुहुनेछ। र तपाईँहरू यदि अनलाइन कक्षा लिन चाहनुहुन्छ, एकदमै जिरो लेभलबाट इङ्ग्लिस भाषा सिक्न चाहनुहुन्छ भने हाम्रो अनलाइन कक्षाहरू धमाधम सञ्चालन भइरहेको छ, एकदम जिरो लेभलबाट पनि सुरु भइरहेको छ। त्यस कारणले गर्दा तपाईँले कमेन्ट बक्समा हामीले नम्बर राखिदिएको छौँ, you can contact from that number है। त्यो नम्बरबाट तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। So let's get in the topic है। आजको टपिकको बारेमा कुरा गरौँ। कहिले चाहिँ हामीले is am are plus going to plus verb वानको युज गर्ने र कहिले हामीले सिम्पल फ्युचर टेन्सको युज गर्ने भन्दाखेरि अब सबैभन्दा सुरुमा चाहिँ let me tell about be verb plus going to plus verb one है। यो be verb plus going to plus verb वानको युज चाहिँ हामी कति बेला गर्छौँ त भन्दाखेरि चाहिँ यदि यहाँ है बी यो बी भनेको के हो भन्दाखेरि बी भर्ब भनेको is am are was were है, is am are was were. अब यहाँ तपाईँले के सम्झिने, वाज वेयर भन्दा पनि यहाँ बीमा is am are सम्झिने तपाईँले। हामीले फ्युचरको बारेमा चाहिँ कुरा गर्दाखेरि है, बी भनेको is am are plus going, is am आरमा एउटा राख्ने अनि going to plus verb one राख्ने है। अब यसको प्रयोग चाहिँ कति बेला गर्ने, जस्तै मान्छेहरूले भन्छ नि I'm going to invite my friends भन्छ नि, कसैले I will invite my friends भन्छ र कसैले I'm going to invite my friends भन्छ होइन। सो यो is am are plus going to plus verb वानको युज चाहिँ त्यति बेला गर्ने है, जति बेला चाहिँ the plan that has already been decided, यस्तो प्लान जुन प्लान चाहिँ अगाडि नै चाहिँ डिसाइडेड भइसकेको छ, डिसिजन भइसकेको छ कि यस्तो गरिन्छ त्यस्तो गरिन्छ भनेर, जब कुनै प्लान, जब कुनै इन्टेन्सन, इच्छा चाहना चाहिँ यस्तो गरिन्छ भनेर हामीले बनाइसकेका हुन्छौँ। सो त्यति बेला चाहिँ हामीले is am are plus going to plus verb वानको युज गर्छौँ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है। अन the other hand के हुन्छ भन्दाखेरि सो will plus verb वानको युज चाहिँ हामीले अर्कै सन्दर्भमा युज गर्छौँ। पहिले हामी यसको सिकौँ है। सो तपाईँले के बुझ्नुभयो भन्दाखेरि be verb plus going to plus verb वानको युज चाहिँ त्यति बेला गरिँदो रहेछ जति बेला चाहिँ हामीले कुनै पनि प्लान चाहिँ यस्तो कुनै पनि कुराको कुरा गर्छौँ भनेर प्लान चाहिँ हामीले अगाडि नै बनाइसकेका छौँ अथवा डिसाइडेड गरिसकेका छौँ। सो त्यति बेला हामीले यसको प्रयोग गर्छौँ। अब यहाँ हेर्नु केही इक्जाम्पलहरू लेखेको छु। I have written some examples on the board है। You can see, look at the board है। So I'm going to call him tonight भन्ने छ है। I'm going to call him tonight भन्ने सेन्टेन्समा यो सेन्टेन्सले के बुझायो त भन्दाखेरि म मेरो साथीलाई बोलाउन, टुनाइट भनेको आज राति, अब आउने राति, भरे राति होइन। I'm going to call him tonight, म चाहिँ उसलाई आज राति बोलाउन गइरहेको छु भनेको चाहिँ अब उसले यो फिक्स्ड गरिसकेको रहेछ, बोलाउने नै रहेछ भन्ने बुझिन्छ है। यहाँनिर I will invite हिम भनेको थियो भने चाहिँ that was not fix, त्यो चाहिँ एकदमै फिक्स्ड भएको हुँदैन थियो है। तर I am going to call him tonight भन्दाखेरि चाहिँ is am are plus going to plus verb one use भयो नि त होइन। को हिम टुनाइट भन्दाखेरि चाहिँ तपाईँले के बुझ्ने भन्दाखेरि उसले उसलाई बोलाउने कुरा चाहिँ फिक्स्ड भइसकेको छ, आज उसले जसरी पनि उसलाई बोलाउने रहेछ भन्ने कुरा बुझ्यो होइन। I am going to call him tonight भन्ने कुराहरू जुन त्यो प्लान चाहिँ एकदमै अगाडि नै भइसकेको रहेछ भन्ने कुरा बुझ्नुहुन्छ तपाईँले। सो यो तपाईँहरूले के बुझ्नुभयो त भन्दाखेरि अरू केही पनि नबुझ्नु होला। Is am are going to, अब यसको ठ्याक्कै नेपाली मिनिङ चाहिँ यस्तो गर्न गइरहेको छु, त्यस्तो गर्न गइरहेको छु, जाँदैछु भनेको होइन, यस्तो गर्न, जस्तै म मेरो साथीलाई बोलाउन गइरहेको छु भनेको म मेरो साथीलाई बोलाउन जाँदैछु भनेको होइन, म मेरो साथीलाई बोलाउने कुरा बोलाउन आँट्दैछु भन्न खोजेको हो है, फिक्स कुरा हो। सो अब म खाना पकाउन गइरहेको छु भन्दाखेरि चाहिँ म खाना पकाउनलाई हिँडेर जाँदैछु भन्ने सेन्स हुँदैन है। अब म खाना पकाउन आँट्दैछु, अब म पकाउने कुरा फिक्स छ भन्दाखेरि होइन। सो त्यो कुरा बुझ्नु पर्यो तपाईँले। यस्तो कुरा जुन कुरा चाहिँ plan that has already been decided, त्यस्तो प्लान जुन चाहिँ अगाडि नै के भइसकेको छ त, हामीले निर्णय गरिसकेका छौँ। And second one is we are going to play football tomorrow होइन। So we are going to play football tomorrow भन्दाखेरि चाहिँ हामीले भोलि चाहिँ पक्का नै फुटबल खेल्छौँ भनेर चाहिँ डिसाइड गरिसकेका रहेछौँ, निर्णय गरिसकेका रहेछौँ भन्ने बुझ्ने तपाईँले है। यदि we are going to play football tomorrow, भोलि हामी फुटबल खेल्न गइरहेका छौँ, नेपाली अर्थ चाहिँ यसको यस्तो गर्न त्यस्तो गर्न चाहिँ गइरहेका छौँ। म खाल्टो खन्न गइरहेको छु होइन, म घर बनाउन गइरहेको छु।
अब म नाच्न गइरहेको छु, यस्ता किसिमका वाक्यहरू क्या, गइरहेको छु। सो कति बेला युज गर्ने त यसलाई त? कुनै पनि प्लानहरू जुन चाहिँ अगाडि नै निर्णय भइसकेका छन् भन्दाखेरि। So we are going to play football tomorrow, हामी भोलि फुटबल खेल्न गइरहेका छौँ। यो फिक्स्ड प्लान हो, यो 100% हुन्छ भन्ने है। So we are sure to play football tomorrow है। त्यो तपाईँले त्यो कुरा बुझ्नुपर्ने हुन्छ। सो अन्तिममा के बुझ्नु भने is am are plus going टूको use हामीले कति बेला गर्दो रहेछौँ भन्दाखेरि चाहिँ यस्तो कुराहरू जुन कुराहरू हामीले चाहिँ गर्छौँ भनेर अगाडि नै प्लान अथवा डिसिजन चाहिँ गरिसकेका हुन्छौँ भनेर भन्दाखेरि चाहिँ हामीले यसको युज गर्छौँ। Now let's talk about will plus verb one है। सो यसको चाहिँ बेस भर्ब भन्छौँ हामीलाई। Will plus verb वानको युज चाहिँ कहिले त गर्ने भन्दाखेरि चाहिँ फर इन स्पोन्टेनियस डिसिजन, ठ्याक्कै मान्छेले चाहिँ पर्सनल जजमेन्टको आधारमा भन्दाखेरि उसले आफ्नो चाहिँ यहाँ नै for spontaneous decision at the time of speaking, बोलिरहेकै समयमा कुनै पनि व्यक्तिले एकदमै अपरझट एउटा निर्णय गर्छ, एउटा ठ्याक्कै उसले बोल्दै गर्दा उसले केही काम गर्दाखेरि एकैचोटि एउटा उसले निर्णय गर्छ, गर्ने यस्तो गर्ने निर्णय गर्छ भने चाहिँ हामीले, तर ऊ त्यसमा चाहिँ एकदम पूर्ण चाहिँ फिक्स हुँदैन, त्यो काम फिक्स नहुन पनि सक्छ त्यो चाहिँ है। यो will plus verb one चाहिँ फिक्स नहुन पनि सक्छ। अब त्यसको लागि कसरी कुनमा विल राखेर युज गर्ने त कुनमा चाहिँ बी गोइङ टु युज गर्ने भन्ने कुरामा यदि कुनै पनि काम फिक्स्ड हुँदैछ भने, भोलि तपाईँले त्यो काम फिक्स्ड हुँदैछ भने चाहिँ एरेन्ज भइसकेको छ भने चाहिँ गोइङ टु प्लस भर्ब वानको युज गर्नुहुन्छ भने त्यसको लागि तपाईँ स्योर हुनुहुन्न, तपाईँ जस्ट आशा मात्र, जस्ट जजमेन्ट मात्र गर्नुहुन्छ। स्पोन्टेनियस भनेको चाहिँ तपाईँको स्वाभाविक भर्खरकै एउटा डिसिजन गर्नुहुन्छ तपाईँले तत्कालै भने चाहिँ त्यति बेला चाहिँ हामीले चाहिँ के युज गर्छौँ त भन्दाखेरि will plus verb one. अब कसरी I think आयो भने है, I think आयो भने, त्यस पछाडि I expect आयो भने, I think भनेको मलाई लाग्छ, I एक्सपेक्टमा आशा गर्छु, I'm sure म आशा होइन, अब म पक्का छु, I don't think, यस्तो कुराहरू आयो भने चाहिँ तपाईँले जहिले पनि will plus verb वानको युज गर्नुपर्छ। यसमा चाहिँ किन यस्तो त्यो कुरा पक्कै हुन्छ भन्ने चाहिँ यो मान्छे अथवा कुनै त्यो मान्छे चाहिँ स्योर हुँदैन क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यो हामीले will plus verb वानको युज गर्छौँ। जस्तै यहाँ हेर्नु है, तपाईँलाई एक्जाममा आयो भने चाहिँ will plus verb one र गोइङ टुमा युज गर्ने भनेर आयो भने चाहिँ यो हेर्नुपर्छ। I think आएको छ, I expect आएको छ, I'm sure आएको छ, I don't think आएको छ भने तपाईँले विल लगाउँदा भइहाल्छ। तर यो आएको छैन, एउटा केही क्लु दिइरहेको छ, यस्तो सेन्टेन्स आइरहेको छ जहाँ चाहिँ सो लुक भनेर, यस्तो लुक भनेर दिएको छ भने त्यति बेला चाहिँ हामीले फेरि बी गोइङ टु प्लसको युज गर्नुपर्ने हुन्छ है। लुक वाच आउट भनेर दिएको छ भने चाहिँ त्यति बेला हामीले बी गोइङ टुको युज गर्नुपर्छ। तर I think, I expect, I'm sure, I don't mind थिङसँग चाहिँ जहिले पनि will plus verb वानको युज गर्छौँ। कति बेला युज गर्छौँ र जति बेला चाहिँ कुनै निर्णय हामीले ठ्याक्कै स्वेच्छाले बोलिरहेको समयमा एउटा निर्णय चाहिँ हामीले अर्जेन्टली गर्छौँ त्यति बेला। सो यहाँ हेर्नुहोस्, अर्को के छ त भन्दाखेरि अब I'm sure he will pass the exam होइन, I'm sure म पक्का छु he will pass the exam। अब I'm sure he is going to pass the exam भन्ने हुँदैन है। यस्तो आयो भने चाहिँ जहिले पनि हामीले will plus verb वानकै युज गर्नुपर्छ। I'm sure he will pass the exam, म पक्का छु उसले परीक्षा पास गर्नेछ। And second one is I expect he will help me in maths होइन, म आशा गर्छु उसले मलाई म्याथमा सहयोग गर्नेछ। उसले आशा मात्र गरेको छ क्या, he is not 100% sure about that होइन। सो त्यसको बारेमा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ I expect he will help me in maths भनेर भन्दाखेरि चाहिँ अब उसले चाहिँ आशा गर्छ, म आशा गर्छु उसले मलाई म्याथमा हेल्प गर्नेछ, गर्न पनि सक्छ नगर्न पनि सक्छ, त्यो स्योर छैन भन्ने कुरा बुझ्नु पर्यो है। सो तपाईँले what you need to understand is if there is I think, I expect, I'm sure, I don't mind in that sentence, you have to use will plus verb one in your answer है। एन्सरमा तपाईँले त्यो युज गर्नु होला। बाँकी लुक भनेर आयो है, यसरी लुक भनेर आयो, लुक भनेर आयो अथवा वाच आउट भनेर आयो भने चाहिँ तपाईँले जहिले पनि बी गोइङ टु प्लसको युज गर्नुपर्ने हुन्छ। सो I think बुझ्नुभयो होला तपाईँहरूले, एकचोटि बुझ्नु भएन भने फेरि पनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला, बुझ्नुहुनेछ। टपिक धेरै अप्ठ्यारो त छैन, सजिलै छ यो। It is asked many times चाहिँ धेरैचोटि सोधिन्छ। सो तपाईँहरूले यो I hope बुझ्नुभयो होला। अब तपाईँहरूलाई म के एक्सर्साइज दिन्छु, त्यस पछाडि तपाईँहरूले यो कमेन्ट बक्समा एक्सर्साइजहरू पनि गर्नुहोला। And last one is for you, तपाईँहरूको लागि भनेर तिनवटा एक्सर्साइजहरू छ, एकदमै सजिलो छ। Is am are going to plus will plus verb वानमा एउटा युज गर्ने हो है। जस्तै यहाँ के युज गर्ने भन्दाखेरि I think है नेपाल, अब यहाँनिर भर्ब के युज गर्ने त भन्दाखेरि विन भन्ने भर्ब युज गर्ने है, विन। अब is am are plus going to win हुन्छ कि will win हुन्छ तपाईँले युज गर्ने है। Is am are I think Nepal is going to win हुन्छ कि I think Nepal will win हुन्छ, त्यो युज गर्नु होला। एन्ड वाच आउट, अलिक हेर है, त्यहाँ सावधानी हौ है। अब भन्दा अब you will फल हुन्छ कि you are going to fall हुन्छ, त्यो युज गर्नु होला। फल भन्ने भर्बलाई युज गर्ने है, फल भन्ने you are going to fall हुन्छ कि के हुन्छ तपाईँहरूले युज गर्ने। सो अर्को हेर्नुहोस्, someone is knocking on the door, कसैले ढोकामा ढकढक गर्दैछ। I will open it हुन्छ कि I am going to open it भन्ने हुन्छ, यो तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ। यो थाहा पाउनको लागि यो पढ्नुपर्ने हुन्छ। Someone is knocking on the door, कसैले ढोकामा ढकढकाउँदैछ। यो त त्यति बेलै के हो नि त होइन, त्यति बेलै ढकढकाएको हो, धेरै प्लान गरेर ढकढकाएको होइन। सो तपाईँले अब will use गर्नुहुन्छ कि गोइङ टु युज गर्नुहुन्छ, आफ्नो एउटा करेक्ट एन्सर चुज गरेर यसमा लेख्नु होला। So take a screenshot of this white board and हामी यस्तै कुराहरू अब भोलिको क्लासमा पनि सिक्नेछौँ। सो आशा छ तपाईँलाई भिडियोबाट केही सिक्नुभयो भने भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। केही बुझ्नु भएन भने हामीले नम्बरहरू कमेन्ट बक्समा राखिदिएको छौँ, त्यसमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै भन्दै म श्रेय पोखरेल पनि भिडियो त बिदा हुन चाहन्छु। Thank you so much everyone, thanks for watching.